थालमा खाना राखेर, थालमा भात राखेर खाँदैन नि, त्यतिन्जेलसम्मको लागि दुःख नै छ क्या है। अब लगाउनेदेखि लिएर त्यसलाई चाहिँ पिन्नु पिस्नु पऱ्यो, त्यसलाई फेरि पकाउनु पऱ्यो, गाह्रो छ नि। त्यही भएर काम गर्दा चाहिँ गधाले जसरी गर्ने हो, तर खाना खाना चाहिँ होइन राजाले जसरी खाने हो कि होइन। म त्यही भन्छु। म त मिलमा हिँडेको है धान लिएर। मैले भने नि त गाह्रै छ क्या फेरि। अब उत्पादन गरियो, धान छ आफूसँग चाहिँ इनफ छ, अब उहाँ लानु पऱ्यो, पिस्नु पऱ्यो, पकाउनु पऱ्यो। हो त्यही भएर अब गाउँतिर गएर भेटौँ न त्यही। ल म चाहिँ गाउँ आइपुगेँ। शान्त अनि सुन्दर हाम्रो गाउँ हेर्न सक्नुहुन्छ। यस्तो रेलिङहरू हालेर बाटो बाटो, त्यो चाहिँ चर्पिल हेर्नु, सार्वजनिक टोयलेट। यस्तो ठाउँ ठाउँमा चाहिँ डस्टबिनहरू राखेर एकदमै गजब बनाइएको छ हाम्रो गाउँ अहिले। बाटोहरू त्यस्तै राम्रो छ। ल म चाहिँ आइपुगेँ गङ्गा राइस मिलमा। ल शुभ बिहानीमा हाम्रो गाउँ चाहिँ निकै राम्रो देखिएको छ आज। यता चाहिँ पछाडिपट्टि चाहिँ त्यो चाहिँ झिलेबराङ पनि राम्रोसँग देखिएको छ। अलिकति त्यस्तै हो अब एन्ड्रोइड होइन, एन्ड्रोइड फोन त त्यस्तै हो अब आइफोन होइन। ल यस्तो छ गाउँ, झिलिमिली छ हाम्रो गाउँ। अहिलेसम्म बनाएन तरकारी?
के को तरकारी बनाउने नि, अब बल्ल बनाउने
ओहो, आज त्यो जता पनि फेरि मिठो हुने फेरि यही आलु है, सिजन पनि यही।
यही आलु सिजन पनि यही यही के खाने त नि
आलुमा टक्क यो त सबै तरकारी, यस्तो तरकारी लगाउनु भएको छ, सागहरू छ।
छ, साग पनि लगाइ
आलुमा साग मिसाइने हुन्छ, मासु मिसाइने हुन्छ, आलुमा चाहिँ मिसाइने हुन्छ।
त नि हो। सुक्यो करेला हाल्ने हो अब यहाँ।
ए झन् त्यो गजब हुन्छ त्यो।
मासु नि खा पनि रोग लाग्छ क्या,
अँ त नि मासु धेरै खायो भने रोग लाग्छ त नि, त्यस्तो छ त नि। अहिले जति पनि यो रोग आएको यो मासुले त, मासुले त्यो हो हो।
मासुले हो, बजारको खानाले नि हो।
ल ठिक छ, ल ल। अन्जन भाइको गाडी आएको छ, अब त्यही गाडीमा जानु पऱ्यो। अब उता जान्छ अरे, गाउँतिर जान्छ अरे, त्यही भएर। त्यो दुई भाइ गाडी भन्दा फेरि तर जानु त पऱ्यो फेरि, खान्न पछि जानु त पऱ्यो।
जानु त पऱ्यो। मैले पाइप त 4 दिन क्या आयो।
के को पाइप?
यो अगाडि पाइप तल तल गएर।
ए पर्खिनु, म सारिदिन्छु। ल म सारिदिन्छु। ल चलो बा नमस्ते।
आराम हुनुहुन्छ के न नयाँ गाउँमा। अनि त्यो तलबाट पेट्रोल पनि लिन आएको।
ल भाइले चाहिँ ल्याइदियो मलाई पनि गजबसितै। अब ठिक छ ल,
अब दिनमा कताको प्लान हो?
कताको प्लान हो अब? छ भाइको डेकोरेसन गजब छ, गजब।
यता आएर हाल्दै त्यता गयो।
म चाहिँ अब आएर खानापिना खाएर यी बोकै पो छ त हजुर हाम्रो त के गर्ने?
मलाई नि देखा नि यार, तेरो क्यामेरामा हामी पनि हामी पनि
ल अन्त ल ल हाम्रो निशाजी पनि हाम्रो उहाँ वीरगन्जबाट यहाँ मल बोक्न आउनुभएको छ। ल ठिक छ ठिक छ। ओ ह्यारी भाइले बरु खतरा काम गरे कसम यार।
ह्यारी त ह्यारी भयो नि, ह्यारीको डोको खाए।
ऊ तल्लो छौँ हामीले मल। यसमा चाहिँ हामीले चाहिँ पहिले मैले जोतिसकेको थिएँ, यसमा हालेको थिएन, जोतेर मात्रै राखेको थिएँ। पारीतिर त मैले हालिसकेको छु मल, यसमा चाहिँ हाल्नु बाँकी छ, त्यही भएर अब हाल्नु पऱ्यो।
कोखा तिम्रो मम्मीले पन्जा लगाएको छैन, हामीले पन्जा लगाएको छैन।
घरमा बसेपछि काम पनि गर्नु पऱ्यो नि त गजबसित होइन।
होइन, यसले पन्जा लगाएको मान्छेलाई हाल भनेको कि हामीले पन्जा लगाएको छैनौँ, तेरो मम्मीले पन्जा लगाएको छ।
मम्मीको त बिचरा कामै काम छ त। अनि यस्तो छ, कोही फेरि त्यहाँ फेरि हाँसेर बसेका छन् हा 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 गरेर।
यस्तो है, आरू फुलेर यस्तो, अब आरू फुलेर यस्तो राम्रो भएको छ, यत्रो गजब भएको छ। त्यो चाहिँ अलैँची है साथी, ठिक छ। त्यसलाई कस्तो लागिरहेको छ त नि माइत मारेपछि भारी, त्यो भारी बोकेर हिँडेको कि मार्केटतिर हिँडेको कि त?
एकदम राम्रो। यो अलि हल्का भयो त कि अघि त गर्मी भयो।
बाप रे बाप, मार्केटै हिँडे जस्तो भइरहेको छ ठारै। त्यही हेरौँ न, भारी बोको। यस यस, हाँ के हो मोबाइल भनेको?
छैन।
माइतमा यति सहयोग गरिदिने, यति मेहनत यस्तो भाइलाई हाम्रो घर ए यस्तो हुनुपर्छ के, आमा यस्तो हुनुपर्छ मान्छे भएपछि त, यतिको काम गरिदिने हुनुपर्छ।
हो त।
ओ कोही फेरि आमा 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 ल ल ल हुन्छ ल।
भर्ने त्यहाँ दुईटा डोका भरिए।
ओ म यहाँ तल पुगिसक्यो, अब
25 लाग्ने
जान्छु म पनि। ल अब यो चाहिँ हामीले पहिले बोकिसकेको यो तल चाहिँ बोकिसक्यो गजाबसितै। अब हजुरहरूलाई पनि धन्यवाद छ, माइत आएको मान्छेले यति साह्रो काम गरिदिएपछि। ऐ ऐ रामु यता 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 खाइदिनु भाइ, बोकाइ छ। काम सकिएर के यस्तो सरसफाइ,
अनि खुट्टा त सेतो छ कि नि, नधोएर पो त
बाप रे बाप।
कम गोरो छ।
कता हो नि तपाईँ फेरि यस्तो घरै छोडेर? ल ल अब खाजाको व्यवस्था के के छ हजुर, ल्याउनुहोस् खाजा, अब खानु पर्यो नि मजा आएको। काम गरेपछि थर्काउनु पनि पाइयो। म जस्तो सजिलो मान्छे त्यो मैले खोजेर पनि पाउनु ल। खाजा त आज खाजा त्यस्तो रहेछ नि त, चटपट। ए ल तराई गरेर कस्तो रहेछ। ल भाइ बस्नुहोस् यता, यहाँ बस्नुहोस् त। कस्तो ठिक छ, ठिक छ चटपट? ठिक छ नि। ओहो यहाँ के के छ, के के हुँदैछ यता? Hello hello. ओ पुसौले त्यहाँ के बोक्नु भएको छ? पुसौले के गर्नु लाउनु भयो? फुपूले के गर्दैछौ?
बर्माले
ए अँ
बर्माले खाने हो,
पुसौले फेरि क्यान लाएर के बोक्नु भएको छ त नि? ए त्यहाँ बनाउनु लाउनु भएको रहेछ नि। हो गजब छ, गजब।
गोरु खानु मन लाग्यो।
त्यो तरकारी के हो यो? ए साग। यहाँ हाम्रो मैया आएन यहाँ। पानी फेरि 24 आवर्स। आज त दिन त एकदमै जाडो छ नि हिजो अस्ति भन्दा त। अब न पानी पर्न सक्छ न हिउँ हाल्न सक्छ। बरु हिउँै आएर पानी नै परिदियो बरु आनन्द हुन्थ्यो कि। गाह्रो छ यस्तो पाराले, त्यो जाडो छ, ज्याकेट लगाए पनि जाडो छ त क्या गाह्रो छ, गाह्रो छ यस्तो त छ नि। त्यहाँ हाम्रो पनि फेरि पुरा हरियाली छ। म चाहिँ हाम्रो बाजेको मौरी फार्मतिर जान लाग्यो कि। हाम्रो बाजेको चाहिँ मौरी फार्म अब कस्तो रहेछ त नि अहिलेको माहौलमा, अहिलेको अवस्थामा भन्ने किसिमले भन्ने कुरोले म चाहिँ यसो मौरीको घार हेर्न जाउँ कि भनेर हिँडेको। हेरौँ आज चाहिँ कस्तो भएको छ। ल यतिकै घुम्दै घुम्दै आएको बाजे, हाम्रो बाजेले यसो भेटघाट गरौँ हेरौँ यतातिरको भनेर। यता पनि छ मौरीको घारहरू। ल हेर्नु हाम्रो चाहिँ बाजेको चाहिँ यता माथिपट्टि डोसे घार पनि छ, त्यहाँ छ एउटा, यहाँ छ, उतापट्टि पनि छ। यता चाहिँ यस्तो छ माहौल हेर्नु। यसमा तारहरूले बाँधिएको छ नि, राति आएर जुन त्यो भ्याल्सीहरू हुन्छ नि, भ्याल्सी भन्छौँ त्यसलाई हामीले, राति आएर चाहिँ खोलेर फालिदिने अनि निकालेर खाइदिनेसम्म गर्दो रहेछ त्यो रातिको भ्याल्सीले। त्यही भएर चाहिँ तारले बाँधेर एकदम सही आइडिया लगाइएको छ अहिले यहाँ। हो, आफ्नै देशमा पनि के गर्न सकिन्छ, गरे हुन्छ भन्ने चाहिँ एउटा राम्रो उदाहरण चाहिँ हामीले देख्न सकिन्छ। अब यो त अब पछि अब यो चाहिँ निकाल्न सुरु भएपछि त अब धेरै हुन्छ नि त। एक लिटरलाई अब 3000 3500 त्यस्तो एक लिटरलाई भनेपछि यसबाट छ नि त। यसलाई चाहिँ गर्न सक्नु पऱ्यो, यसलाई चाहिँ मिहिनेत गर्न सक्नु पऱ्यो। अहिले चाहिँ यहाँ बाजेले हेर्दै हुनुहुन्छ कि रे, ऊ बाजेले, हाम्रो बाजेले हेर्दै हुनुहुन्छ कि रे। अब बाजेले केराहरू पनि लगाउनु भएको छ गजबसित। यता फेरि हाम्रो बाजेले भैँसी पनि पाल्नु भएको छ।
तैँले जुत्ता घर सिधा छ, त्यो त तँलाई सिधा छ।
अँ त नि, ए यता नआउँदै यता माथि सिसी क्यामेरा राख्नु भएको रहेछ होइन?
सिधा नि।
अँ त नि, बाजेले सम्झाइदिनु भयो। ल यो त माथि फेरि सिसी क्यामेरा पनि छ है त्यहाँ। ल हेर्नु, अहिले 5 बजेर 10 मिनट गयो बाजे। रातै पर्नु लाग्यो नि अब त।
हिजोको चाहिँ पानी आउँछ डरले कुखुरा छोडेको छु बाहिर।
अँ त नि, उखु काट्न लाउनु भयो
ट्र्याक्टरमा फाल्यो। अहिले
बच्चाहरूलाई लैदियो भनेर। बच्चाहरू छ नि त, बच्चाहरूलाई यहाँ भएको खाँदैन अब उनले आफूले नखाने, बाजे नपुग्यो, बच्चाहरूले खान्छन् लैदियो भनेर भन्नुभयो।
त।
काटिदिन्छु लैदियो भन्नुभयो, लैदिनु पऱ्यो बच्चाहरूलाई। ल छामाले उखु काटिदिनु भयो बच्चाहरूलाई भने ठिक छ। ल छामा गयो, छामा गेट चाहिँ लगाइदिनु पऱ्यो, गेट लगाइदिनु पऱ्यो, गेट लगाइदिनु पऱ्यो। हाम्रो गाउँघरको अर्ग्यानिक गेट त लगाइदिनु पऱ्यो। ल सानैमा हामी खेल्ने पाखा हो कि, खतरा खेलिन्थ्यो यहाँ। अहिले अब यस्तै भयो। अब म चाहिँ घर आइपुगेँ। अब राति पनि पर्न लाग्यो। र आजको भिडियो पनि म यति नै गर्न चाहन्छु। र हजुरले पनि यति दिनसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु हुँदै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, शुभरात्रि।